안녕하세요 여러분। म इलोपित कोरियन भाषा लम्कीदेखि महेश तिमिल्सेना। आज हामी च्याप्टर 5 लाई हेर्नेछौँ। नाल्चा वा योइल भनेको छ। नाल्चा भनेको मिति र योइल भनेको हप्ताका बारहरू भन्न खोजेको हो। Dates and day of the week भनेको हो। ल अब चाहिँ हामी डाइरेक्टली यसको छङ्बो र मुनुवामा के छ त्यो विषयमा चाहिँ चर्चा गर्नेछौँ। 1 देखि 4 च्याप्टरसम्म हाम्रो भिडियो भइसकेको छ। यहाँहरू चाहिँ युट्युब, टिकटक अनि फेसबुक जताबाट गएर हेरे पनि हुन्छ। ल अब चाहिँ 5 च्याप्टरको चाहिँ छङ्बो र मुनुवालाई चाहिँ हामी विशेष गरी चर्चा गरौँ। ल हेर्नुहोस् त, यहाँनिर हाम्रो च्याप्टर 5 मा चाहिँ याङनेक ग्वा उम्न्यक भनेको छ। अब यो याङनेक भनेको के हो, उम्न्यक भनेको के हो, यो विषयमा पहिले बुझ्नु पर्यो है। याङनेक भनेको हाम्रो सोलार भनेको छ। हेर्नुहोस् त, सोलार क्यालेन्डर भन्छ अङ्ग्रेजीमा। उम्न्यक भनेको चाहिँ लुनार क्यालेन्डर भन्छ। अर्थात् यसलाई चाहिँ सौर्य पात्रो, यसलाई चाहिँ कोरियन पात्रो। अर्को भाषामा बुझ्नु पर्दा याङनेक भनेको चाहिँ अङ्ग्रेजी पात्रो भनेर बुझे पनि हुन्छ। जस्तै जनवरी फेब्रुअरीदेखि डिसेम्बरसम्म जुन चाहिँ हाम्रो प्रयोग हुन्छ त्यसलाई भन्छ याङन्यक है। जनवरीदेखि डिसेम्बरसम्म जुन प्रयोग हुन्छ त्यसलाई भन्छ अङ्ग्रेजी पात्रो याङन्यक। अनि उम्न्यक भनेको चाहिँ कोरियाको चाहिँ आफ्नै प्रकारको एउटा अलग पात्रो पनि छ, त्यसलाई भन्छ उम्न्यक कोरियन पात्रो। जस्तै हाम्रो नेपालमा पनि एउटा चाहिँ जनवरी फेब्रुअरी पनि चल्छ, अर्को चाहिँ वैशाख जेठ पनि चल्छ, त्यसरी अलग अलग हुन्छ। त्यही जुन हाम्रो नेपालमा छ त्यस्तै खालको कोरियामा हुन्छ, जसलाई चाहिँ उम्न्यक भन्छ। उम्न्यक भनेको चाहिँ उनीहरूको आफ्नै कोरियन पात्रो हो, याङन्यक भनेको चाहिँ अङ्ग्रेजी पात्रो हो। ल यो विषयमा चाहिँ चर्चा गरौँ है। ल तपाईँहरू चाहिँ पेन र कपी लिएर बस्नुहोला, एउटा एउटा मिनिङ गरेर चाहिँ मैले बुझाउने प्रयास गर्नेछु, जसले गर्दाखेरि तपाईँले पछि फिजिकल कक्षा लिनको लागि सहज हुनेछ भन्ने मैले आशा गरेको छु। ल हानगुके कोरियाको थालेकुल फोमेन क्यालेन्डरलाई हेऱ्यो भने खुन ठुलो सुच्चा अङ्क वा हाम्गे सँगसँगै छागुन सानो सुच्चारो अङ्कद्वारा नाल्चागा मिति छक्के इन्नन लेखिएको खस उन भनेको कुरालाई फोल्सु इसुम्निदा देख्न सकिन्छ भनेको छ है। कोरियाको क्यालेन्डरलाई हेऱ्यो भने ठुलो अङ्क र सानो अङ्क सँगै लेखेको चाहिँ हामी चाहिँ कुरा देख्न सक्छौँ भन्न खोजेको हो। ल खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङनेकुल खिजुन उरो भनेको छ है। ल खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङन्यक भनेको भर्खरै चर्चा गऱ्यौँ, सोलार क्यालेन्डर अथवा सौर्य क्यालेन्डर अथवा अङ्ग्रेजी क्यालेन्डर जुन भनेर बुझ्दा पनि हुन्छ। याङनेकुन खिजुन उरो अङ्ग्रेजी क्यालेन्डरको आधारमा, यो खिजुन उरो भनेको आधारमा अथवा मापदण्डमा जे बुझे पनि हुन्छ। ठुलो अङ्क चाहिँ अङ्ग्रेजी क्यालेन्डरको मापदण्डमा अथवा आधारमा हान नाल्चा इगो गरिने मिति हो र छागुन सुच्चानन सानो अङ्क चाहिँ उम्नेकुल खिजोन उरो कोरियन पात्रोको आधारमा हान नाल्चा इन्मिदा गरिने मिति हो भन्न खोजेको छ। ल पात्रोमा चाहिँ ठुलो अङ्कले लेखिएको देखेको छ भने त्यसलाई चाहिँ याङन्यक भन्दो रहेछ, अङ्ग्रेजी पात्रो, यो चाहिँ सोलार। अनि चाहिँ सानो अङ्क छागुन सुच्चानन भनेको चाहिँ सानो अङ्कले लेखिएकोलाई चाहिँ उम्न्यक भन्दो रहेछ। उम्न्यक भनेको कोरियन पात्रोको आधारमा गरिएको मिति हो भनेको छ। ल यसपछि हेरौँ, हानगुक एसनन कोरियामा चाहिँ याङन्यक वा हाम्गे सौर्य पात्रो अथवा अङ्ग्रेजी पात्रो र हाम्गे सँगसँगै उम्न्यकुल कोरियन पात्रो आजिक अझैसम्म सायोङ हागिते मुने प्रयोग भएको कारणले थाल्लेक एदो क्यालेन्डरमा पनि याङनेक वा उम्नेकुल सोलार र लुनार हाम्गे सँगै फेउसिहे जुम्निदा सङ्केत गरिदिएको हुन्छ भनेको छ। कोरियामा चाहिँ जुन याङनेक सँगसँगै उम्न्यक अथवा सोलार सँगसँगै हाम्रो चाहिँ लुनार क्यालेन्डर अझैसम्म पनि प्रयोग हुने भएको कारणले गर्दाखेरि भित्तेपात्रो अथवा क्यालेन्डरहरूमा पनि अझैसम्म के त यो दुईवटै मितिहरूलाई चाहिँ सङ्केत गरिदिएको हुन्छ अथवा राखिदिएको हुन्छ भनेर बुझाउन खोजेको हो। ल अब हामी चाहिँ नेक्स्ट प्याराग्राफ हेरौँ।
ल, होइसाना हाक्यो कम्पनी वा विद्यालय, कम्पनी वा विद्यालय, छङ्बु खिग्वान सरकारी निकाय, दुङए आदिको इल्जङ उन, यो इल्जङ भनेको कार्यतालिका है, इल्जङ उन कार्यतालिका चाहिँ मोदु सबै याङनेक उल खिजोनुरो हाम्निदा। याङनेक भनेको अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ अथवा सौर्य पात्रो अथवा अङ्ग्रेजी पात्रो कुरो एउटै हो है। ल, के रहेछ त? कम्पनी, विद्यालय अनि चाहिँ सरकारी निकायहरूको चाहिँ कार्यतालिका जति पनि छ सबै कुराहरू चाहिँ सौर्य पात्रोको आधारमा गरिँदो रहेछ। त्यसपछि अरू हेरौँ। ख्वाङबोक जल भनेको चाहिँ कोरियाको राष्ट्रिय स्वतन्त्रता दिवस है। ख्वाङबोक जल इना कोरियाको राष्ट्रिय स्वतन्त्रता दिवस वा हानगुक नाल, यो हानगुल नाल है, हानगुल नाल भनेको कोरियन लिपि दिवस, कोरियन लिपि दिवस दुङ आदि। खुग्याङ इल, यो खुक्याङ इल भनेको राष्ट्रिय दिवस है। खुक्याङ इल इना राष्ट्रिय दिवस वा फब्जङ खोङ ह्यु इल, फब्जङ खोङ ह्यु इल भनेको चाहिँ कानुनी सार्वजनिक बिदा है, कानुनी सार्वजनिक बिदा। फब्जङ खोङ ह्यु इल दो, फब्जङ खोङ ह्यु इल दो भनेको चाहिँ कानुनी सार्वजनिक बिदामा पनि याङनेक इ खिजोम हाम्निदा भनेको छ। याङनेकको चाहिँ याङनेकको आधारमा गरिन्छ। याङनेक भनेको चाहिँ सौर्य पात्रोको आधारमा गरिँदो रहेछ। सम्पूर्ण जति पनि छन् यो चाहिँ हाम्रो कोरियन लिपि दिवसहरू अनि त्यसपछि राष्ट्रिय स्वतन्त्रता दिवसहरू, यो टाइपको राष्ट्रिय दिवसहरू यिनीहरूलाई सबै के त सौर्य पात्रोको आधारमा गरिन्छ भनेर सिकाएको हो। ल, खुरना तर छन्थोङ परम्परागत मेङजल इन पर्व, परम्परागत पर्व सलनाल इना छुसक उन, सलनाल वा छुसक चाहिँ, सलनाल र छुसक भनेको कोरियाको ठुलो चाडपर्वहरू है। ल, उम्नेकुल खिजोनुरो हाम्निदा। अब यहाँनिर के भन्यो त? उम्नेकुल खिजोनुरो हाम्निदा भनेको कोरियन पात्रोको आधारमा गरिन्छ। के त? परम्परागत चाडपर्वहरू, छुसक, सलनाल जस्ता कुराहरू चाहिँ अब यहाँनिर चाहिँ सौर्य पात्रमा नगरिकन उम्नेक अथवा कोरियन पात्रमा गरिन्छ भनेर सिकाएको है। ल, योभन्दा पछि हेरौँ। खुरेस त्यसैले हानगुक एनन कोरियामा चाहिँ याङनेक, याङनेक हाम्रो चाहिँ सौर्य पात्रो, इरिल इरोल इरिलग्वा, इरोल इरिलग्वा एक महिनाको 1 गते र उम्न्यक कोरियन पात्रो इरोल इरिल एक महिनाको 1 गते, सेहे नयाँ वर्ष, छदनारी पहिलो दिन, थुबन इसुम्निदा दुई पटक हुन्छ भनेको छ। यो भनेको के हो भन्दाखेरि खुरेस त्यसैले हानगुक एनन कोरियामा चाहिँ यो याङनेक जुन सौर्य पात्रो छ अथवा अङ्ग्रेजी पात्रोको एक महिनाको 1 गते र कोरियन पात्रोको एक महिनाको 1 गतेको नयाँ वर्ष चाहिँ नयाँ वर्षको पहिलो दिन दुई पटक हुन्छ भनेको छ है। जसरी हाम्रो वैशाख 1 गते र जनवरी 1 चाहिँ दुई पटक हुन्छ नयाँ वर्ष, त्यसै गरी कोरियामा चाहिँ जनवरी 1 र यो कोरियन पात्रको 1 नयाँ वर्ष फरक फरक हुने भएको कारणले दुई पटक नयाँ वर्ष हुन्छ भनेर सिकाएको हो। ल, यो सेहे भनेको यहाँनिर चाहिँ नयाँ वर्ष, यो छन्नाल भनेको चाहिँ पहिलो दिन भन्न खोजेको है। ल, अब यता हेरौँ। खुरिगो अनि खेइने व्यक्तिगत छोङ्ग्योगा व्यक्तिगत धर्मको छोन्जुङ थोइन भनेको चाहिँ मान सम्मान हुने, मान सम्मान हुने, छोन्जुङ थोइनन मान सम्मान हुने। हानगुक एसनन कोरियामा चाहिँ येसुनिमग्वा येसु र फुच्छनिमे बुद्धको, येसु र बुद्धको थानसेङ इरी जन्मिएको दिन मोदु सबै खोङह्यु इल इन्ते सार्वजनिक बिदा भएकोले येसुनिमे येसुको थानसेङ इर इन जन्मिएको दिन क्रिसमस 12월 25일 12 महिनाको 25 तारिक नन चाहिँ याङनेङ याङनेङ उल खिजोन उरो सौर्य पात्रोको आधारमा, त्यस्तै अब फुच्छनिमे बुद्धको थानसेङ इल जन्मिएको दिन साउल फारिल 4 महिनाको 8 तारिक उन चाहिँ उम्नेकुल खिजोन उरो कोरियन पात्रोको आधारमा खिनेम हाम्निदा स्मरण गरिन्छ। ल, यहाँनिर के भन्न खोजेको भन्दाखेरि यहाँबाट यो खुरिगो। अब यहाँनिर अनि यो चाहिँ व्यक्तिगत धर्मको मान सम्मान हुने, यो चाहिँ हाम्रो यहाँनिर छोन्जुङ थोइनन भनेको चाहिँ मान सम्मान हुने है, मान सम्मान हुने कोरियामा चाहिँ, मान सम्मान हुने कोरियामा चाहिँ जुन येशू र बुद्ध जन्मिएको जति पनि दिनहरू छ यिनीहरू सबै के हो त सार्वजनिक बिदा भएको कारणले अब येशू जन्मिएको दिन जुन छ क्रिसमस, त्यो चाहिँ हाम्रो सौर्य पात्रोको आधारमै हुने भयो, 12 महिनाको 25 तारिक नै हुने भयो। त्यस्तै बुद्ध जन्मिएको जुन दिन छ त्यो चाहिँ 4 महिनाको 8 गते पर्छ, जुन चाहिँ के त कोरियन पात्रोको आधारमा गरिन्छ भन्न खोजेको हो। यो खिनेम हाम्निदा भनेको चाहिँ स्मरण गर्नु है, सम्झिनु, खिनेम हाम्निदा। ल, अब चाहिँ हाम्रो लास्ट प्यासेजमा के छ त्यो हेरौँ। ल, सेङ्गिले जन्मदिनको खेङ्यु एदो अवस्थामा पनि याङनेङ उल सौर्य पात्रो खिजुन उरो सौर्य पात्रोको आधारमा हानन गर्ने सारामी इक्को मान्छेहरू पनि छन्। त्यस्तै उम्नेक उल खिजुन उरो कोरियन पात्रोको आधारमा हानन गर्ने सारामी इसुइदा मान्छेहरू छन्। अब यहाँनिर के भनेको भन्दाखेरि जन्मदिनको अवस्थामा पनि सेङ्गिले खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि सौर्य पात्रो अथवा अङ्ग्रेजी पात्रोको आधारमा गर्ने मान्छेहरू पनि छन्। त्यस्तै अब कोरियन पात्रोको आधारमा मनाउने मान्छेहरू पनि छन् जन्मदिन भन्न खोजेको हो। जसरी हाम्रो नेपालीमा पनि जनवरी फेब्रुअरीमा चाहिँ एउटा जन्मदिन पर्छ, वैशाख जेठ गरेर गर्दाखेरि अर्को जन्मदिन पर्छ, हो त्यसरी सिकाएको है। ल ल अब हेरौँ। इरखे यसरी याङन्यकग्वा, याङन्यकग्वा भनेको चाहिँ सौर्य पात्रो, सौर्य र उम्नेक ई भनेको कोरियन पात्रो, सौर्य पात्रो र कोरियन पात्रोको चाहिँ हाम्के सुइगो इस्सस सँगै लेखिदिएको भएर भन्न खोजेको है। सुदा भनेको लेख्नु, सुदाबाट सुइगो इस्सस लेखिएको भएर। इरखे यसरी कोरियन पात्रो याङनेकग्वा अथवा सौर्य पात्रो र उम्नेकी कोरियन पात्रो हाम्के सुइगो इस्सस, कोरियन र सौर्य जुन सोलार र लुनार छ हाम्रो त्यो चाहिँ सँगै लेखिदिएको भएर भन्न खोजेको है। तिनीहरूको डेटहरू सँगै लेखिदिएको भएर यहाँनिर लेखेको छ, हेर्नुहोस् त। यो फरवरीको हो, फरवरीको क्यालेन्डर छ यहाँनिर, फरवरीको 2 तारिक छ। यो भनेको के हो हाम्रो भन्दाखेरि सौर्य पात्रो भयो, 2 तारिक अङ्ग्रेजी पात्रो अथवा याङन्यक भयो। त्यही तल चाहिँ उम लेखेको छ, उम भनेको उम्न्यक भनेको त्यो चाहिँ 12 महिनाको 23 तारिक परेको छ। जुन सौर्य क्यालेन्डरमा चाहिँ फरवरी 2 तारिक परेको कुरा कोरियन पात्रोमा चाहिँ 12 महिनाको 23 तारिक परेको छ। हो, यसरी सँगै लेखिदिएको भएर भन्न खोजेको है। ल, सँगै लेखिदिएको भएर छिन्चा साँच्चीकै सेङ्गिली भनेको जन्मदिन आनिन नाले नभएको दिनमा फेक्वाजम डिपार्टमेन्ट स्टोर इना वा फेङ्गोन अस्पताल दुङ उरो बुथ है आदिबाट खोगेङनिम ग्राहकज्यू सेङ्गिल छुक्का हाम्निदा जन्मदिनको बधाई छ रानन भनेर मुन्जारल म्यासेज फान्नन प्राप्त हुने पाउने ह्याफुनिङी इरनागिदो हाम्निदा। यो ह्याफुनिङ भनेको अङ्ग्रेजीबाट आएको है, ह्यापनिङ भन्न खोजेको, HAPPENING, happening भन्नाले अब घटना, रमाइलो खालको घटना। ह्यापनिङ भनेको एउटा घटना, रमाइलो खालको घटना। इरनागिदो हाम्निदा भनेको चाहिँ देखा पर्ने पनि गर्छ अथवा उत्पन्न हुने पनि गर्छ भनेर भन्न खोजेको हो। ल, अब यहाँनिर के हो भन्दाखेरि यसरी चाहिँ मितिहरू एउटै पात्रोमा सौर्य जुन सोलर र लुनारको मितिहरू सँगै लेखिदिएको कारणले गर्दाखेरि जुन दिन छिन्चा सेङ्गिल भनेको छ, जुन साँच्चीकै जन्मदिन नभएको दिनमा पनि जुन डिपार्टमेन्ट स्टोरहरू हुन्छ अनि त्यसपछि अस्पतालहरू हुन्छ, त्यहाँनिरबाट चाहिँ त्यहाँ हामी गएको बेला, भिजिट गरेको बेला हाम्रो फोन नम्बरहरू हामीले त्यहाँ छोडेको हुन्छौँ, त्यहाँनिरबाट चाहिँ म्यासेजहरू आइदिन्छ कि खोगिङनिम सेङ्गिल छुक्का हामीदा, ग्राहकज्यू जन्मदिनको शुभकामना छ भनेर चाहिँ म्यासेज आइदिन्छ जन्मदिन नभएको दिनमा पनि भनेर भन्न खोजेको हो। ल, हाम्रो चाहिँ सोलर र लुनारको बारेमा चाहिँ लगभग लगभग व्याख्या यही नै हो है। अब यहाँनिरको मिनिङहरू मैले सबै भन्ने प्रयास गरेको छु, तपाईँहरू चाहिँ लेखेर चाहिँ तयारी गर्नुहोला। अब चाहिँ हामी अर्को भिडियो चाहिँ छैटौँ पार्टको 6 च्याप्टरको भिडियो चाहिँ चाँडै लिएर आउनेछौँ। धन्यवाद।